वर्षमा कलेज त यति चेन्ज भइसक्यो, म चाहिँ किन चेन्ज नभएको होला? म भने यहीँको यहीँ छ। हेलो, नमस्ते सबैलाई, स्वागत छ मेरो नयाँ भ्लगमा। होप सबलाई सन्चै आरामै हुनुहुन्छ होला। सो म पनि एकदमै सन्चै आरामै छु, फिट एन्ड फाइन छु। So new day new vlog है। आजको दिन मेरो कसरी बित्छ त्यो चाहिँ मेरो यो भ्लगमा हुनेछ है। सो मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले ब्राजिलको टी सर्ट है, जर्सी अनि मेडलहरू। मेरो भाइ चाहिँ ब्राजिलको एकदमै बिग फ्यान रहेछ नि त, अनि त्यही भएर खासमा म चाहिँ मेसीको है, त्यही भएर म सपना अलिक नराम्रो देखेँ होला है। खासमा म फेरि हुन त मेरो अब मेसी पछिको त मेरो फेभरेट प्लेयर भनेकै अब नेमार हो है, ब्राजिल एकदम मनपर्छ नेमार। त त्यस्तो नराम्रो भन्न खोजेको चाहिँ होइन, तर आफ्नो आइडल त अब त्यही प्यारो लाग्छ नि त है, त्यही भएर गाइस त्यस्तै भनेको, त्यस्तो भन्न पुगेछौँ, त्यसको लागि सरी। सो मैले त हिजो एउटा दाइसँग भिडियो बनाएको थिएँ, त्यो चाहिँ सबैले मन पराइदिनु भयो। सो आज पनि यो भिडियो चाहिँ एकदम मन पराइदिनु होला भन्छु म चाहिँ। अनि अहिले चाहिँ म भर्खर उठेँ थियो, मैले मिलाएको पनि छैन। उठेर चाहिँ बसिरहेको छु बाहिर। म फेरि बजारतिर जान्छौँ। कहाँ गइरहेको? अनि बजारतिर गयो, खाना खाएपछि चाहिँ म देखाउँछु के गर्छ है। सो आज चाहिँ सानो आइफोनबाट भिडियो बनाउँदैछु मैले है। सानो आइफोनको भाइले भिडियो बनाउँदैछु मैले। आइफोनको भाइ भनेको चाहिँ स्यामसङ पनि होइन, फेरि आइफोनभन्दा कम छैन है, हराइमा डर छैन, त्यस्तो खाले मोबाइलबाट मैले भिडियो बनाइरहेको छु। सेम आइफोन हो, चारवटा क्यामेरा छ, एक, दुई, तिन, चार, चारवटा क्यामेरा छ। आइफोनको भाइले भिडियो बनाइरहेको छु। म चाहिँ आज भोलि एकदम बस्तीमा, ठुलो बस्तीमा छ है, राम्रो बस्तीमा। चाङ्ग्याङ कुन चाहिँ त? मेरो भ्लगमा त भाइरल हुन्छ तपाईँ त। पैसा अर्को वर्ष आउँछ भनेको छ मलाई युट्युबमा, तपाईँलाई पनि दिन्छु है। पैसा आएपछि 1000 आएपछि 500 दिन्छु है। यहाँ दाइ, अझै च्याउनु अझै। न, त्यसलाई खाप्ला। यहाँ। ओइ, ङा क्यान चाहिँ जान्छु। यति खाना कसले खान्छ? यति याजिन चाहिँ चबम। सरोज, जना। चाहिँ तिम्रो बाउले नि हेर्छ भिडियो। नमस्ते गर बाउलाई। यहाँ हेर।
नमस्ते ल, नमस्ते ल।
यो यति खाना कसले बचाउँछ? ज्ञान दिन्छु आज। म थोरै खान्छु। अच्छा, लगायत म खाना खानुपर्ने हुन्छ। सो गाइस, म अहिले कलेजतिर गइरहेको छु। कलेजमा अचानक मलाई म्यासेज आयो कि, मोबाइलमा ठुङ्ग म्यासेज आयो कि अनि कलेज आउनु पर्यो भनेर। अनि त्यही भएर म अहिले कलेजतर्फ लागिरहेको छु है। अब त्यही पैसा माग्ने त होला नि, मैले पहिला पैसा तिरेको थिएन, 5000 तिर्नु। त्यहाँ मेरो चाहिँ सर्टिफिकेट निकाल्नु पर्ने हुन्छ है। मैले 12 सकेर 2 वर्ष भइसक्यो, तर निकालेको थिएन। यसपालि निकाल्छु म, किन कि मेरो ए प्लस आएको थियो नि त, त्यही भएर मैले निकाल्न नगएको म। अब ए प्लस निकाल्दाखेरि त मान्छेहरू सबैले देखाउनु पर्यो होइन, तर म आज चाहिँ देखाउँदिनँ होला है। अब मेरो ए प्लसमा अलिकति गडबड भएको छ, त्यही भएर नदेखाउने भन्ने कुरो आएको छ। कलेज चाहिँ जाउँ, के कस्तो हुन्छ है। मलाई बोलाउन त बोलायो, एकचोटि गएर हेरिदिउँ न। सो है, गाडी कुर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ अब गाडी कुर्छु, गाडीमा जान्छु। मसँग मेरो च्याङ्बो छ। ल।
गाडीमा बसिसकेको छ है। अब म र स्याङ्बो चाहिँ ह्यान्डसम देखिरहेको होला यो सानो आइफोनको भाइबाट भिडियो गर्दाखेरि चाहिँ। सिट पुरै खाली छ, त्यही भएर अगाडि नै बस्दिएको हामी चाहिँ। मोमो चाउमिन खाने मन थियो, पैसा नभएर हो। सब्सक्राइब गर्नु पर्यो मेरो च्यानललाई पनि। पब्लिक बसमा म यार यति मान्छे हाल्न मिल्छ?
1700 दिन्छ मान्छे बुझ्दा।
किन? बसमा त पुरै कचाकोच थियो है, मान्छे त पुरै भर। र अहिले बजारमा मान्छेहरू छिमेकीहरू भनेको थियो नि, छिमेकीहरू कस्तो मिलेर बस्छ हेर्न, एकअर्का तिम्रो मेरो नभनिकन है। सो कलेजतिर आइपुगेको छु र म अब गेटतर्फ। हेलो, 2 वर्षमा त कलेजको त रूप रङ सबै फेरेछ। मेरो चाहिँ 2 वर्षमा त कलेज त सबै फेरेछ रूप रङ। छ भने उस्तै बन्द रहेछ।
तिनटै बिदा।
खै?
तिनटै बिदा।
बन्द। अब मेरो पैसा बच्यो भनौँ न अब। ग्रामीण त झन् पुरानो हुँदै गएछ। 2 वर्षमा कलेज त यति चेन्ज भइसक्यो, म चाहिँ किन चेन्ज नभएको होला? म भने यहीँको यहीँ छ। सो एकदमै ए चुरोट लोप्यो दाङा। एक वर्ष लोप्यो। ल अब जानुपर्ने हुन्छ गाइज है, कोही छैन रहेछ। अचानक पैसा तिर्नलाई बोलाएको रहेछ अहिले। चल्दै।
आई ऐसी रात है जो बहुत।